सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूलाई सोधेँ कि मैले, तपाईँ कतिवटा के अरे विश्वविद्यालयको कुलपति हुनुहुन्छ थाहा छ भनेर सोधेँ एक दिन। कहाँ थाहा हुनु, मलाई थाहै हुँदैन भन्नु। अब कुलपतिले चाहिँ आफू कुलपति यति एउटा विश्वविद्यालयको कुलपति छु भन्ने थाहा नभएपछि अनि कसरी चाहिँ चल्छ? अनि त्यस्तो किसिमको कुलपति राखेर पनि विश्वविद्यालय कसरी सुधार हुन्छ? कुनै राजनीतिक चाहिँ दबाब बिना सक्षम व्यक्तिलाई कुलपति कसरी चुन्ने भन्ने कुरा चाहिँ एउटा च्यालेन्जिङ कुरा हो। अब अनुहार हेरेर कसैको योग्य व्यक्ति थाहा हुँदैन, हैन? अब योग्य व्यक्ति नाप्ने कुनै मसिन यन्त्र छैन। स्वच्छ, प्राज्ञिक, एकदम सक्षम व्यक्ति चाहिँ कुलपति हुनु पर्यो भन्ने कुरा हो। प्रधानमन्त्रीलाई चाहिँ यो कुलपतिको पगरी गुथाउने चाहिँ चलन चाहिँ हटोस् भन्ने कुरा हो। एक जमाना थियो नेपालमा एउटै त्रिभुवन विश्वविद्यालय थियो। उति बेला राजा चाहिँ उति बेला महाराजधिराज चाहिँ कुलपति हुने चलन थियो। तर अहिले त त्यसरी चाहिँ प्रधानमन्त्रीलाई अनि त्यही अनुसार राजा हटिसकेपछि प्रधानमन्त्री हुने व्यवस्था आयो। यसमा एउटै कुरालाई चाहिँ के फोकस गरिन्छ भने राजनीतिकरण विश्वविद्यालयहरूमा कसरी कम गर्न सकिन्छ, त्यो कुरालाई चाहिँ जोड दिन्छौँ। तपाईँहरूको आफ्नो आफ्नै छाता ऐन त के अरे आफ्नो आफ्नै ऐन त तपाईँहरूकै हो, किनभने हरेक विश्वविद्यालय चलाउने व्यवस्थापन गर्ने कुराहरू तरिकाहरू फरक हुन्छ, त्यो कुरालाई चलाइँदैन। तर राजनीतिकरणलाई कसरी कम गर्ने भनेको त्यो चाहिँ के हो त भन्दाखेरि कुलपति हुने चाहिँ एउटा स्वच्छ, प्राज्ञिक, एकदम सक्षम व्यक्ति चाहिँ कुलपति हुनु पर्यो भन्ने कुरा हो। यसमा चाहिँ गभर्मेन्टको आँखा नलाओस् भन्ने कुरा हो। सरकार त्यो व्यक्ति छान्दाखेरि अरू कुरामा त गभर्मेन्टको आँखा लाग्नै पर्यो, किनभने गभर्मेन्टले पैसा दिएन भने के अरे युनिभर्सिटी चल्ने त कुरो भएन। यस्तो किसिमले यसलाई चाहिँ समय अनुसार, समयको माग अनुसार, संसार त धेरै चेन्ज भइसक्यो नि, संसार धेरै चेन्ज भइसक्यो। त्यस कारणले समयको माग अनुसार चाहिँ कुलपति चाहिँ सक्षम व्यक्ति चाहिँ कुलपति हुने भन्ने हो। मनोनित गर्दाखेरि चाहिँ अब राजनीतिज्ञहरूको, मन्त्रीहरूको भयो, प्रधानमन्त्रीहरूको भयो, कुनै राजनीतिक नेताहरूको चाहिँ दबाब नपर्ने किसिमले गर्ने भन्नुभएको छ। त्यो कुरालाई चाहिँ हामीले हेरिएको छ। सम्बन्धन दिने मात्रै युनिभर्सिटीहरूको ध्यान हुन्छ, धेरैभन्दा धेरै कसले चाहिँ धेरै सम्बन्धन दिने भनेर कम्पिटिसन गरे जस्तै पनि सुनिन्छ। र अहिले भर्खरै भन्नुभयो करिब 505वटा कलेजमा 100वटा भन्दा कम विद्यार्थीहरू छन्। यो भन्ने कुराहरू चाहिँ अब यो के कारणले भएको हो तपाईँहरूले गर्नुहोला। र कतिपय चाहिँ यसमा के अरे यो कलेजहरू त बन्द पनि भइसक्यो होला। त्यसैले यो culture of research and innovation भन्ने कुरालाई चाहिँ मैले मात्रै जोड दिएँ, यही कुरालाई बढी जोड दिएँ। र अब अरू कुराहरू त यो 10 वर्ष, 10-12 वर्ष अगाडिदेखि चाहिँ यो अम्ब्रेला एक्ट भन्ने चाहिँ बन्दै रहेछ, बन्न सुरु भएको रहेछ, अनि विभिन्न चरण पार गरेको रहेछ र त्यहाँ आएर थन्किएर बसेको रहेछ है। चरण पार गरिसकेर यसलाई चाहिँ अब के अरे उस गरेर यसमा चाहिँ छलफल गरेर के गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामी यसमा लागेका छौँ। यसको लागि हाम्रो युजिसीको अध्यक्षज्यूको अध्यक्षतामा एउटा कार्यदल गठन गरेको छ। यो काम चाहिँ छिट्टै यो रातारात काम गर्नुपर्ने छ।